पहिलो कुरा त अहिले प्रधानमन्त्रीज्यूको एक्ज्याक्ट सिचुएसन स्टेटस के छ भनेर त्यो बाहिर आएको छैन। तर मलाई के लाग्छ भने उहाँको दाँत फुकाल्नलाई सिङ्गापुर जान लाग्नु भएको होइन। उहाँ 12 वर्ष भयो रिनल ट्रान्सप्लान्ट गरेको, किडनी ट्रान्सप्लान्ट गरेको। डेटै इन्टरनेसनल डेटा हेर्ने हो भने पनि करिब करिब 50% जति किडनीहरू चाहिँ 10 वर्षमा ट्रान्सप्लान्टेड किडनी फेल हुन्छन्।
ओके,
उहाँको 12 वर्ष चलिसकेको छ भनेको यो जटिल सिचुएसन छ। देशको कार्यकारी प्रमुखले यति जटिल किसिमको रोगको लागि यदि चाहिँ बेस्ट अफ the सेन्टरमा ट्रिटमेन्ट पाउनलाई जानुहुन्छ भने त्यसमा हामीले धेरै ह्यु एन्ड क्राई गर्नुपर्ने ठाउँ चाहिँ छ जस्तो मलाई लाग्छ।
त्यति मात्रै होइन, एउटा व्यक्तिको फन्डामेन्टल राइट्स के हो भने मैले चाहेको सेवा, स्वास्थ्य सेवा म लिन सक्छु। तर मेरो प्रश्न के हो भने तपाईँले अघि भने जस्तै मुलुकको एउटा कार्यकारी प्रधानमन्त्री, कार्यकारिणी होइन, सबैले चाहना गर्छन् उहाँको स्वास्थ्यको बारेमा। तपाईँले भन्नुभयो कि अधिकतम प्रविधि, अधिकतम सेवा पाउने ठाउँमा जानुपर्छ। तर दुर्भाग्य के हो भने अघिल्लो पटक उहाँ जाँदाखेरि यो मुलुकका कुनै पनि नागरिकले थाहा पाएनन्। तपाईँ जस्तो वरिष्ठ चिकित्सक जो एउटा संस्था लिड गर्नुहुन्छ, तपाईँलाई पनि उहाँको स्वास्थ्य स्थितिबारे थाहा छैन
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
नेपालमा मुटु रोगको अवस्था भयावह हुनेवाला छ।
है।
त्यसमा दुई तिनवटा कुरा छ। अब मुटु रोग भन्नासाथ हामीले सबै हार्ट एट्याकवाला मुटु रोग मात्रै भन्न ठान्छौँ। यसलाई चाहिँ जेनरलाइज नगरेको जन्मजात हुने मुटु रोग, बाथ मुटु रोग र चाहिँ मुटुका रगतको नलीहरू बन्द भएर हुने मुटु रोग भनौँ न, जुन हार्ट एट्याक छ।
हो, सङ्गठन।
यो विश्व WHOको स्वास्थ्य सङ्गठनको डेटा चाहिँ त्यसमा बढी फोकस छ। अब अहिले हामीले हेर्ने हो भने 30-35 वर्षका मान्छेहरू हार्ट एट्याक भएर गङ्गालालमा आइराखेका छन्। त्यो त अलि डरलाग्दो स्थिति नै छ। अब त्यो सबैको पछाडि विभिन्न कारणहरू छन्।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता नेपाल र भारतबीच व्यापार, पारवन र रेल सेवा सम्बन्धी सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने सहमति भएको छ। यसैगरी नेपाल आएका भारतीय विदेश मन्त्री एस जयशङ्करले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नेपाल भारत प्रबुद्ध समूहको प्रतिवेदन कार्यान्वयनमा भारत सकारात्मक रहेको समेत बताउनु भएको छ। उता सत्तारूढ नेकपाभित्र अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा पद छोड्न माग गर्दै वरिष्ठ नेता माधव नेपालले पार्टीमा 7 बुँदे लिखित असहमति पेश गर्नुभएको छ। अब लागौं आजको विषयतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरबाट फर्केको 2 साता नबित्दै आज पुनः सिङ्गापुर जानुभएको छ। 12 वर्षअघि मृगौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्री ओलीले यसपटक नयाँ औषधि परिवर्तन र मृगौलाको कार्यक्षमताको परीक्षणका लागि सिङ्गापुर जान लागेको जानकारी गराउनु भएको छ। स्वाभाविक रूपमा प्रधानमन्त्रीको स्वास्थ्यको ख्याल अधिकतम हुनुपर्छ र त्यसका लागि अधिकतम प्रविधियुक्त अस्पतालको चाहना गर्नुलाई अन्यथा लिन पनि नमिल्ला। तर अब नेपालमै पनि व्यवस्थित र सुविधा सम्पन्न अस्पतालहरू बन्ने क्रम बढेको छ। नेपालका चिकित्सकहरूले पनि चिकित्सा क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरिरहेका छन्। शहीद गङ्गालाल अस्पताल, मानव अङ्ग प्रत्यारोपण केन्द्र, तिलगङ्गा आँखा अस्पताल, धुलीखेल अस्पताल जस्ता स्वास्थ्य केन्द्रहरूले निकै राम्रो उपलब्धि हासिल गरिरहेका छन्। तर नेपालमा उच्च पदमा रहेका व्यक्तिहरूले उपचारका नाममा विदेश जान छोडेका छैनन्। कतिपय सर्वसाधारणहरू पनि भारत, थाइल्यान्ड, सिङ्गापुर लगायतका देशहरूमा उपचारका लागि जाने क्रम बढ्दो छ। यसले नेपालको उपचारप्रति अझै पूर्ण भरोसा नभइरहेको जस्तो भान हुन्छ। नेपालको उपचार पद्धति कस्तो छ? किन ठालुहरूलाई उपचारका लागि विदेश नै जानुपर्छ? के नेपालमै सबै खालका सुविधा उपलब्ध हुन सक्दैनन्? नेपालका डाक्टरहरूको स्तर कस्तो छ? एउटा अस्पताललाई राम्रो बनाउन के गर्न सकिन्छ? राजनीतिक हस्तक्षेपले स्वास्थ्य क्षेत्रलाई कसरी प्रभाव पारेको छ? निजी र सरकारी अस्पतालहरूमा कस्ता विकृतिहरू छन्? यिनै प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रको कार्यकारी निर्देशकबाट हालै अवकाश पाउनुभएका मुटु रोग सम्बन्धी विशेषज्ञ डाक्टर ज्योतिन्द्र शर्मा। नेपालकै एक प्रतिष्ठित मुटु रोग सर्जन समेत रहनुभएका डाक्टर शर्माले आफ्नो 4 वर्षीय कार्यकालमा गङ्गालाल अस्पतालको सेवामा केही उल्लेखीय सुधार गर्नुभयो। अस्पतालको मासिक आम्दानी 7 करोडबाट झन्डै दोब्बर 13 करोड पुर्याउनु भयो। काठमाडौँ बाहिर पनि मुटु रोग अस्पतालको सेवा विस्तार गर्नुभयो। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि मुटु रोग सर्जन तथा शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रका पूर्व कार्यकारी निर्देशक डाक्टर ज्योतिन्द्र शर्मालाई। डाक्टर शर्मा, टकटकमा स्वागत छ।
धन्यवाद, नमस्ते, आराम छु।
आराम हुनुहुन्छ? अहिले त अब त्यो कार्यकारी निर्देशकको पदबाट अवकाश लिइसकेपछि अलिक फ्री हुनुहुन्छ कि फेरि उही चटारो छँदैछ?
अब प्रशासनिक कामबाट म फ्री भएको छु, तर मेरो क्लिनिकल काम, बिरामी जाँच्ने, हेर्ने, अपरेट गर्ने जुन जति पनि क्लिनिकल काम छ त्यो त म कन्टिन्यू गरि नै राखेको छु।
ओके, म प्रधानमन्त्रीको सिङ्गापुर जाँदै गर्दाखेरि कति आवश्यकता थियो उहाँको स्वास्थ्यका लागि, हामी नेपालमा कति कस्तो उपचार दिन सक्छौँ त्यसका बारेमा पछि आउँछु। म व्यक्तिगत यहाँकै सेरोफेरो बस्न मन लाग्यो। किन अवकाश लिनुभयो? 4 वर्षको कार्यकाल पुरा गर्नुभयो कार्यकारी निर्देशकको, स्वास्थ्य मन्त्रीले अथवा सबैले तपाईँ बसिरहनुहोस्, फेरि यसलाई अर्को नयाँ उचाइ दिनुहोस् हस्पिटललाई भन्दा भन्दै अलिकति अनिच्छा देखाउनु भयो, किन?
मलाई नेपाल सरकारले नियुक्त गर्दा 4 वर्षको कार्यकालको लागि नियुक्त गरेको। मेरो एउटा आफ्नो भिजन थियो, मेरो आफ्नो सोच थियो, म यो अनुसार यो संस्थालाई यति गर्न सक्छु भन्ने थियो। मैले सोचेका मेजोरिटी कामहरू यो 4 वर्षभित्रमै मैले गर्न सकेँ, सबैको सहयोग लिएर। अब एउटा चाहिँ अब कुनै कुनै काम मैले सकिनँ जुन मेरो क्षेत्रभित्र थिएन, अधिकारभित्र थिएन, अब त्यो काम चाहिँ अधुरै रह्यो। तर मेजोरिटी काम सिद्ध्याएपछि त्यहाँ मैले नयाँ मभन्दा बेटर मान्छेलाई चाहिँ स्थान दिनुपर्छ भन्ने मलाई सोच आयो। त्यो हुनाले मैले मभन्दा बेटर मान्छे आएर त्यो संस्थालाई अझ माथि लैजाला भन्ने मलाई सोच आएको हुनाले मैले छोडेँ, एउटा कारण। अर्को कारण चाहिँ यो हाम्रो समाजमा कार्यकारी पदमा कुनै व्यक्ति, इमान्दार व्यक्ति किन बस्छ भन्ने एउटा सोच चाहिँ व्याप्त रहेछ। त्यसले मलाई घचघच्याइराख्यो। त्यो कारणले पनि किन आसक्ति देखाउँछ भन्ने किसिमको सोच चाहिँ यति धेरै गढेको रहेछ जनमानसमा, मलाई त्यसले पनि त्यहाँ बस्न मन लागेन।
अथवा पदका लागि किन आसक्ति देखाउँछन्? त्यसो भए मन्त्रालयले चाहिँ तपाईँलाई के देखेर बढी आग्रह गर्यो? तपाईँको अलिकति ब्याकग्राउन्ड, तपाईँ त्यही हस्पिटलमा 18 वर्षदेखि, विशेष गरी मुटु शल्यक्रियामा तपाईँ 18 वर्षदेखि संलग्न हुनुहुन्छ।
हजुर
त्यो हस्पिटलको सर्जरी डिपार्टमेन्ट 8 वर्ष हेर्नुभयो, पछिल्लो 4 वर्ष कार्यकारी निर्देशक हुनुहुन्थ्यो।
हजुर हजुर।
एक्सपिरियन्सको आधारले, तपाईँको इमान्दारिताको आधारले अथवा भिजनको आधारले अथवा अरू नेतृत्वमा नेतृत्व लिन सक्ने मान्छेहरू नभएको कारणले किन अलिक बढी, अथवा अलिक बढी सम्बन्ध थियो मन्त्रीज्यूसँग, त्यसकारण उहाँले अलिक बढी आग्रह गरिरहनु भएको थियो यहाँलाई?
मेरो विचारमा मन्त्रालयले मेरो कामको मूल्याङ्कन नै गरेको हो जस्तो मलाई लाग्छ। अब मन्त्रीज्यूसँग म नजिक हुने कुरा भएन। मलाई नियुक्त गर्दा तत्कालीन स्वास्थ्य मन्त्री खगराज अधिकारी एमालेको, तत्कालीन एमालेको मन्त्रीज्यू हुनुहुन्थ्यो। अब अहिले चाहिँ फोरम समाजवादी पार्टीको चाहिँ उप प्रधानमन्त्री हुनुहुन्छ। भनेपछि त्यो दुइटाको कुनै लिङ्कै छैन। म ट्रु प्रोफेसनल हुँ, मलाई पोलिटिकल कनेक्सनै छैन।
वा, ओके
भनेपछि उहाँहरूले मेरो प्रोफेसनल कामलाई हेरेर मलाई त्यो इज्जत दिनुभएको हो भन्ने मलाई लाग्छ।
ओके। अब फेरि म अर्को एउटा पक्ष चाहिँ के विश्वास गर्छु भने प्रोफेसनल्सहरूलाई चाहिँ प्रोफेसनल ठाउँमै काम गर्ने अवसर दिनुपर्छ। कति म्यानेजर कुराहरूले अल्मलाउँछ पनि होला, सम्भवतः तपाईँलाई कुनै एउटा मनमा लाग्यो होला कि मेरो एक्सपर्टिज भनेको प्रपर शल्यक्रिया गर्नुभयो, एउटा रोगीलाई प्राण दिनु हो, त्यसकारण म यो व्यवस्थापकीय पक्षमा अल्झिन मन लागेन भन्ने पनि मनमा कहीँ पऱ्यो होला। मेरा दर्शकलाई यो पनि भनिदिउँ कि तपाईँ आफू चाहिँ एमबिबिएसको गोल्ड मेडलिस्ट हुनुहुन्छ डाक्टर, होइन?
हजुर,
जो चिकित्सा क्षेत्रमा एमबिबिएस गरेपछि डक्टरको उपाधि पाइन्छ, त्यसमा तपाईँ गोल्ड मेडलिस्ट हुनुहुन्छ। एसएलसीमा पनि तपाईँ बोर्डमा आउनुभएको थियो, आइएससीमा पनि टपर कि second highest?
Second topper.
Second highest. Okay, मलाई यो कुरा भनिदिनुहोस् कि एउटा चिकित्सकलाई चिकित्सक भएर अपरेसन थिएटरमा बस्दा मजा, तपाईँ त मुटु छाती चिरेर मुटुमै काम गर्नुहुन्छ, ओपिडीमा भन्दा बढी त्यतातिर हार्ट सर्जनै हुनुभयो तपाईँ, त्यो मजा कि अलिअलि व्यवस्थापकीय एउटा संस्थाको लिडिङ पोजिसनमा बस्दै मजा, अलिकति भाउ पाइन्छ नि?
त्यो दुईटा फरक पाटो हो, दुईटामा च्यालेन्जेस छन्। मलाई सोध्नुहुन्छ भने म चाहिँ सधैँभरि हार्ट सर्जन हुन चाहन्थेँ, कार्डियाक सर्जन हुन चाहन्थेँ। त्यो मेरो लागि च्यालेन्ज हो र मेरो लागि अपर्च्युनिटी पनि हो। मैले 18 वर्ष मेरो विचारमा इमान्दारीपूर्वक बिरामीहरूको सेवा गर्ने मौका पाएँ, त्यो मेरो म त्यसमा गौरव मान्छु। मलाई आज पनि सोध्नुहुन्छ भने मलाई सर्जन भएर काम गर्न चाहिँ बढी मन लाग्छ, तर सर्जनको आफ्नो लिमिटेसन्स हुँदो रहेछ। व्यवस्थापक नभइकन सुधार ल्याउन सकिँदैन।
राइट,
त्यो सुधार लिएर आउनको लागि सर्जनले लिएर आउन सक्दैन। You have to be in the position. त्यो पोजिसनमा भयो भने मात्रै तपाईँले चाहेको सुधार त्यो क्षेत्रमा ल्याउन सक्नुहुन्छ।
ओके,
भनेपछि म व्यवस्थापक भएर जति मैले चाहिँ चेन्जेस ल्याउन सकेँ, म एज अ सर्जन मात्रै भएर त्यो ल्याउन सक्दिनँ थिएँ।
एब्सोल्युटली।
त्यही हुनाले चाहिँ मैले दुइटै पोजिसनलाई चाहिँ इक्वल्ली इम्पोर्टेन्ट ठान्दछु।
तपाईँले ठ्याक्कै मलाई त्यही बाटोमा पुर्याउनु भयो म जुन बाटोमा जान खोज्दै थिएँ। प्रधानमन्त्रीको स्वास्थ्य स्थिति अथवा उहाँको सिङ्गापुर भ्रमणको बारेमा म अझ पछि आउँछु। मैले तपाईँलाई सोध्न ठ्याक्कै खोजेको प्रश्न के हो भने, नेपालका अस्पतालहरू हेऱ्यो भने, एकछिन अहिले निजीलाई नहेरौँ, सरकारी अथवा अर्ध सरकारी अस्पतालहरू हेऱ्यो भने ती अस्पतालहरूको शौचालय छोडिदिनुहोस्, तिनका वार्डहरूमा तपाईँ जानुभयो भने पनि प्रवेश गर्नै नसकिने अवस्था, न त सरसफाइ, न त त्यसमा सेवा, न त त्यो अरू व्यवस्थापकीय पक्षहरू देखिन्छ नि, चुस्त दुरुस्त भन्ने त्यो रेयरली देखिन्छ।
हजुर,
पछिल्लो पटक म सरकारी अस्पतालहरू गएको छैन, त्यसकारण म पुरानै अनुभवको कारण भन्दैछु होला, तर पनि त्यो एउटा आम मान्छेको धारणा चाहिँ सरकारी अस्पताल भन्ने बित्तिकै त्यो व्यवस्थित छैन भन्ने छ। तर तपाईँहरूले व्यवस्थापन गरेको गङ्गालाल अस्पताल आफै यो देशका लागि मात्रै होइन, यो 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 प्रशान्तमै त्यसको आफ्नै एउटा ख्याति होला। त्यो चाहिँ कति सजिलो काम हो, अथवा अरू सरकारी अस्पतालहरू किन त्यति व्यवस्थित लाग्दैनन्?
मेरो विचारमा त्यसको सबैभन्दा इम्पोर्टेन्ट पाटो चाहिँ के हो भने यो जुन संस्कार अथवा जुन मेहनत छ त्यो सिकाएर सिकिने चिज होइन। गङ्गालालको सबैभन्दा ठुलो एडभान्टेज के भयो भने त्यो स्थापना कालदेखि नै त्यहाँ चाहिँ यङ डेडिकेटेड मान्छेहरूको समूह भयो। त्यहाँ डाक्टर, नर्सिङ स्टाफ, प्रशासनका मान्छेदेखि लिएर जति पनि रिलेटेड मान्छे थिए त्यहाँ सबै डेडिकेटेड मान्छे थिए र they had to prove कि यो देशमा मुटु अस्पताल बन्न सक्छ र चलाउन सकिन्छ भन्ने जुन विश्वास थियो, त्यो विश्वासका साथ एकजुट भएर मान्छे अगाडि बढे।
जुन स्पिरिटले त्यसको फाउन्डेसन बनाइयो, डेमोक्रेसी आउँदै थियो, मुलुकका आम नागरिकले स्वास्थ्य सेवा पाउन् र त्यसमा पनि मुटुको सेवा दिने कुनै पनि अस्पताल छैन भन्ने स्पिरिटले त्यसको फाउन्डेसन ले गरियो।
त्यसको फाउन्डेसन भयो। हजुर हजुर,
त्यो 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 ग्राउन्डले तपाईँहरूलाई अलिकति मोरली बुस्ट गर्यो।
बुस्ट गर्यो। हामीले त्यो साथसाथै त्यो सँगसँगै लिडरसिप राम्रो पायौँ, हामीलाई बोर्डले सपोर्ट गर्यो, नेपाल सरकारले सपोर्ट गर्यो, बिरामीहरूले विश्वास गरे। भनेपछि त्यो एउटा मोमेन्टम गेन भइसकेपछि त्यसलाई अगाडि मुभ गराउनलाई चाहिँ सजिलो भयो।
ओके
हामीले सुरु गर्दाको अवस्था हेर्ने हो भने हामी त त्यही छाला जुत्ता कारखानाकै चाहिँ बेसमा सुरु भयौँ, डोनेटेड अपरेसन थिएटरको सामानहरू लिएर सुरु गरेका थियौँ। तर हामीले धेरैले चाहिँ अरूलाई दोष लगाउने गर्छन्, पहिला आफूले गरेर देखाउनु पर्यो, त्यसपछि नै अरूको सहयोग पाइन्छ।
ओके, मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँको कार्यकालमा तपाईँले आफ्नो कार्यकालको उपलब्धिको रूपमा लिनुभएको छ कि हस्पिटलको मासिक आम्दानी 7 करोडबाट झन्डै डबल 13 करोड पुऱ्याएँ भनेर कहीँ भन्नुभएको थियो।
हजुर,
यो चाहिँ तपाईँहरूको विश्वसनीयता बढेको अथवा तपाईँले व्यवस्थापन प्रपरली बढाउनु भयो अथवा मुटु रोगीहरू बढे, के कारण?
यो तिनटै पाटो हो।
ओके,
जबसम्म व्यवस्थापन चुस्त दुरुस्त हुन सक्दैन तबसम्म रेभेन्यू बेटर हुन सक्दैन। अब त्यसमा चाहिँ म मात्रै त्यो क्रेडिट लिन चाहन्न, त्यहाँ भएका सबै काम गर्ने कर्मचारीहरूको एकमुष्ट एफर्टको कारणले भएको हो, तर म लिडरसिप लिएको कारणले त्यसको श्रेय चाहिँ मलाई पनि जानुपर्छ भन्ने मेरो भनाइ हो।
हामीले डेफिनेटली बढी मेहनत गऱ्यौँ, बढी काम गऱ्यौँ, सर्भिसेस थपिएको छ, नम्बर अफ बेड्स थपिएको छ, इन्फ्रास्ट्रक्चर बढेको छ। भनेपछि त्यो सबै कारणले गर्दाखेरि नयाँ सर्भिसेसले गर्दा, नयाँ इन्फ्रास्ट्रक्चरले गर्दा रेभिन्यू त बेटर हुने नै भयो।
ओके, अब मेरो आम प्रश्न, एउटा पत्रकारले सोध्ने प्रश्न, तपाईँलाई अघि सोधेका प्रश्नहरू चाहिँ तपाईँलाई मन्त्रालयले एन्डोर्स गर्यो, तपाईँको व्यवस्थापकीय क्षमता, तपाईँको कार्यकुशलताको बारेमा मन्त्रालयले पत्यायो, फेरि कार्यकालमा बस्नुहोस् भन्नुभयो, तपाईँले मान्नुभयो भने त्यो त्यतापट्टिको कुरा। मेरो प्रश्न चाहिँ विपन्न गरिबहरूको एक्सेस कस्तो छ गङ्गालाल हस्पिटलमा? कि अरू हस्पिटल जस्तै ढोकामा एउटा गरिब एउटा प्लास्टिकको झोलामा तपाईँहरूको प्रिस्क्रिप्सन र दुईवटा सिटामल बोकेर हस्पिटलको गेटतिर हेरेर बस्ने हो कि त्यसको एक्सेस सजिलै छ, तपाईँहरूले उसलाई उपचार दिनुहुन्छ?
दिलभूषणजी, यो केन्द्रमा कार्यरत म कर्मचारी र निवर्तमान कार्यकारी निर्देशक भएको हैसियतले गर्वका साथ के भन्छु भने आजको दिनमा पैसा नभएको कारणले कुनै पनि बिरामीले मुटु रोग सम्बन्धी सेवाबाट वञ्चित हुनुपर्ने अवस्था यो देशमा छैन।
वाह।
यो this is a strong statement र तर यो ट्रु। हामीले गङ्गालालमा आउने कुनै पनि बिरामीले पैसा नभएर उपचारबाट वञ्चित हुनु पर्दैन, हाम्रो त्यस्तो मेकानिजम छ। नेपाल सरकारको प्राथमिकतामा परेको 15 वर्ष मुनि र 75 वर्ष माथिका बिरामीहरूको निःशुल्क शल्यक्रिया हुन्छ, बाथ मुटु रोगीहरूको निःशुल्क चाहिँ शल्यक्रिया हुन्छ। त्यो बाहेक 1 लाख रुपियाँ सरकारले प्रत्येक बिरामीलाई दिन्छ। अब अहिले त हामीले नेपाल सरकारसँग अनुरोध गरेर आकस्मिक सेवामा आउने बिरामी मात्रै आइपुगेको छ, कोही पनि आइपुगेको छैन भनेर सुक्खा पैसा छैन भने पनि उसको सम्पूर्ण सेवाहरू निःशुल्क हुन्छ। केन्द्रको आफ्नै च्यारिटीको प्रोसेस छ। गत आर्थिक वर्षमा नेपाल सरकारबाट 31 करोड 65 लाख बराबरको निःशुल्क सेवा बापतको रकम अनुदान हामीले पाएका छौँ। त्यो बाहेक केन्द्रको तर्फबाट पनि 6 करोड जति हामीले चाहिँ त्यहाँनिर चाहिँ यसमा चाहिँ हालेको छौँ। भनेपछि आजको दिनमा पैसाको अभावले कुनै पनि बिरामीले कमसेकम मुटुको रोगबाट सेवाबाट वञ्चित हुनुपर्ने अवस्था छैन।
मेरा सबै दर्शकले सुनिरहेछन् र परिस्थिति नआओस्, अस्पताल अदालत जाने परिस्थिति नआओस् भन्छन्, समाज स्वस्थ होस्, समाजमा यसै पनि न्याय होस् भनेर। तर कुनै दिन कसैलाई त्यस्तो नपरोस्, तपाईँले भनेको सेवा पाउनु कसैले पाउनु पर्दाखेरि अरू एक्सेलेन्सहरू तपाईँले दाबी गर्दाखेरि, गङ्गालाल हस्पिटलको दाबी गर्दाखेरि त्यसका एक्सेलेन्सेस अथवा त्यसको विशेषताहरूको बारेमा तपाईँले कुरा गर्नुभयो भने के के छ?
हजुर,
यो
हामीले मुटु सम्बन्धी अलमोस्ट सबै किसिमको सेवाहरू प्रदान गर्छौँ,
संसारको कुनै पनि भूभागमा हुने मुटुलाई दिने सेवाहरू तपाईँले दिनुहुन्छ नेपालमा,
अलमोस्ट एभ्रिथिङ। जस्तो अहिले हामीले हार्ट ट्रान्सप्लान्ट गर्दैनौँ अथवा चाहिँ हार्ट ट्रान्सप्लान्टको लागि युज हुने डिभाइसेसहरू हुन्छ, त्योभन्दा अगाडि मुटु प्रत्यारोपण चाहिँ हामी कहाँ हुँदैन, गर्न सकिन्छ होला, तर हामीले चाहिँ त्यसमा त्यसको पहिला त लिगल इस्युज नै धेरै थियो, त हामीले अहिले त्यो सुरु गरेको छैनौँ।
त्यो भनेको के?
एउटा चाहिँ मुटु
मुटुको ठाउँमा एउटा मुटुले काम गरेन भने प्रधानमन्त्रीको किडनी रिप्लेस गरे जस्तै त्यो मुटुको रिप्लेसमेन्ट नै भनौँ न सोझो लाटो भाषामा, त्यो चाहिँ अहिले गरिहालिएको छैन। त्योभन्दा बाहेक अरू सम्पूर्ण उपचार तपाईँले दिनुहुन्छ।
सम्पूर्ण जस्तो त्यसको इक्जाम्पल के हो भने अहिलेसम्म गङ्गालालमा यो 24 वर्षमा करिब करिब 23,000हरू हार्ट सर्जरी भइसक्यो, 70,000 क्याथ प्रोसिड्युर्स भइसकेको छ, 17 लाख बिरामीले चाहिँ ओपिडीबाट सेवा पाएका छन्। अलमोस्ट एभ्रिथिङ छ।
ओके
दुई चारवटा एकदम न्युली एडभान्स टेक्नोलोजी हामी कहाँ छैन, तर त्यो पनि बिस्तारै भित्रिँदैछ।
ओके ओके, योभन्दा बाहेक तपाईँले आफ्नो कार्यकालमा यो काठमाडौँको सेवा चाहिँ म बाहिर जिल्लामा पनि लान्छु भनेर कहीँ भन्नुभएको थियो, यो बिचमा केही भयो पनि?
म चाहिँ कार्यकारी निर्देशक भएदेखिको मेरो भिजन चाहिँ यो सेवालाई विस्तार गर्नुपर्छ, विकेन्द्रीकरण गर्नुपर्छ। त्यसको दुईटा फाइदा हुन्छ। एउटा चाहिँ बिरामीले आफ्नै गाउँघरमा त्यो सेवा पाउँछन्, उनीहरूलाई कस्ट पनि कम हुन आउँछ। दोस्रो कुरा चाहिँ बिरामीको चाप चाहिँ गङ्गालालमा कम हुनासाथ यहाँ जो चाहिँ अत्यावश्यक चाहिने एकदम अलिकति कठिन खालका जटिल खालका केसलाई चाहिँ हामीले कन्सन्ट्रेट गर्न पाउँछौँ।
ओके,
सजिलो रोगहरू तलै चाहिँ सेवा पाएपछि ती हामी कहाँ आइपुग्दैनन् भन्ने विचारले प्रत्येक प्रदेशमा एटलिस्ट एउटा चाहिँ केन्द्र अहिले हामीले जनकपुरमा खोलेका छौँ, प्रत्येक प्रदेशमा एउटा शाखा विस्तार गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। जनकपुरमा हामीले शाखा विस्तार गरिसक्यौँ, सेवा दिन सुरु गरिसक्यौँ र यसै गरी प्रत्येक प्रदेशमा चाहिँ हामी पुर्याउने लक्ष्य छ।
ग्रेट। ओके, तपाईँले काहीँ चिकित्सक उत्पादन गर्ने इन्स्टिच्युट पनि बनाउने अथवा चिकित्सक उत्पादन गर्ने इन्स्टिच्युटको रूपमा पनि विकास गर्ने गङ्गालाललाई भनेर भन्नुभएको थियो, केही भए?
मैले मेरो कार्यकालमा गर्न नसकेको एउटा काम त्यही हो।
त्यो चाहिँ मेरो क्षेत्राधिकारभित्र थिएन। मैले दुईचोटि सञ्चालक समितिबाट यो एजेन्डालाई पास गरेर मन्त्रालयमा मैले लिखित रूपमा दिएको छु। तर यो हाम्रो ऐनबाट बनेको संस्था हो गङ्गालाल हस्पिटल, त्यो त ऐन नै परिवर्तन गर्ने हो, मबाट हुन सक्ने थिएन।
ओके ओके ओके
त्यो मैले कोसिस चाहिँ गरेँ, तर यो चाहिँ नेपाल सरकारले नै गर्नुपर्ने चिज।
ओके। अब म प्रधानमन्त्रीको स्वास्थ्य स्थितिको बारेमा कुरा गर्न चाहन्छु। तपाईँले मुटुको अथवा मुटु रोग सम्बन्धी स्वास्थ्य सेवाहरूमा तपाईँले दाबी गरे जस्तै कुनै समय मेरो सोमा आएर किडनी रोगको क्षेत्रमा पनि भएका उल्लेखनीय प्रगतिको बारेमा एकजना चिकित्सकले यसरी नै भन्नुभएको थियो। अहिले यही सन्दर्भ ठ्याक्क प्रधानमन्त्रीज्यू आफ्नो किडनी उपचारका सिलसिलामा सिङ्गापुर जानुभयो, यो एक डेढ हप्ताको बिचमा दोहोऱ्याएर जानुभयो। यो उपचार नेपालमै हुन सक्थ्यो? भलै तपाईँको क्षेत्रभन्दा फरक कुरा गरिरह होला, एउटा मुटु रोग विशेषज्ञलाई मैले किडनीको कुरा गरिरहेको छु होला, तर त्यस्तो केही सम्भावना हुन्थ्यो नेपालमै? तपाईँको धारणा के?
अब यसमा म I think यसमा मैले क्लियर गर्नुपर्ने जरुरत छ जस्तो लाग्छ दिलभूषणजी। पहिलो कुरा त अहिले प्रधानमन्त्रीज्यूको एक्ज्याक्ट सिचुएसन स्टेटस के छ भनेर त्यो बाहिर आएको छैन, त्यही हुनाले मैले त्यसलाई चाहिँ अनुमान गर्नु मात्रै हुन्छ त्यसको त्यो कुरामा। तर मलाई के लाग्छ भने उहाँको दाँत फुकाल्नलाई सिङ्गापुर जान लाग्नु भएको होइन। उहाँ 12 वर्ष भयो रिनल ट्रान्सप्लान्ट गरेको, किडनी ट्रान्सप्लान्ट गरेको। डेटै इन्टरनेसनल डेटा हेर्ने हो भने पनि करिब करिब 50% जति किडनीहरू चाहिँ 10 वर्षमा ट्रान्सप्लान्टेड किडनी फेल हुन्छन्।
ओके।
उहाँको 12 वर्ष चलिसकेको छ भनेको यो जटिल सिचुएसन छ होइन। जटिल सिचुएसनमा चाहिँ उहाँले देशको प्रधानमन्त्री भएको हैसियतले बेस्ट अफ the treatment पाउनु र उहाँ चाहिँ बाँचिराख्नु चाहिँ देशको लागि पनि चाहिँ राम्रो हो जस्तो लाग्छ। प्लस उहाँको चाहिँ जो चिकित्सक हुनुहुन्छ, मृगौला सम्बन्धी चिकित्सक, उहाँ चिकित्सक देशको वान अफ the best नेफ्रोलोजिस्टमा पर्नुहुन्छ। उहाँले केही न केही सोचेर चाहिँ यहाँ ट्रिटमेन्ट हुँदैन होला भनेर उहाँलाई सिङ्गापुरको लागि रेफर गर्नुभयो होला। तर मलाई सोध्नु छ भने दिलभूषणजी तपाईँले पनि यसमा एक्सेप्ट चाहिँ के गर्नुहुन्छ होला मलाई जस्तो लाग्छ भने देशको कार्यकारी प्रमुखले यति जटिल किसिमको रोगको लागि यदि चाहिँ बेस्ट अफ the सेन्टरमा ट्रिटमेन्ट पाउनलाई जानुहुन्छ भने त्यसमा हामीले धेरै ह्युएन क्राई गर्नुपर्ने ठाउँ चाहिँ छ जस्तो मलाई लाग्छ।
त्यति मात्रै होइन, एउटा व्यक्तिको फन्डामेन्टल राइट्स के हो भने मैले चाहेको सेवा, स्वास्थ्य सेवा म लिन सक्छु, मेरो क्षमताले मेरो हैसियतले लिने आफ्नो पक्ष होला, म कति खर्च गर्न सक्छु त्यो अनुसार।
हजुर,
प्रश्न के मात्रै भने तपाईँ
म सरी मैले काटेँ, एउटा इक्जाम्पल दिन चाहन्छु। सुशील कोइरालाको मृत्यु पश्चात उहाँको ट्रिटिङ फिजिसियनलाई बडा दोष लगाइयो। के भनेर लगाइयो भने यो चाहिँ घरमै राख्यो यसले, अस्पताल लैजानुपर्ने, विदेश लैजानुपर्ने, उहाँको घरमा मृत्यु भयो, यो चाहिँ बदमास रहेछ भनेर दोष लगाइयो। आजको दिनमा सिटिङ प्राइम मिनिस्टरलाई भोलि केही भयो भने त्यसको जिम्मा कसले लिने त? त्यो रेस्पोन्सिबिलिटी लिन पनि त डर छ नि,
बिल्कुल बिल्कुल, फेरि कुरा ज्यानको छ, त्यसमाथि चिकित्सकहरूलाई छोड्दैनन् फेरि यो
होइन? भनेपछि जब कि सुशील कोइरालाको फिजिसियनलाई उहाँ चाहिँ त्यति दोष लगाइयो भने आजको दिनमा त्यो रिस्क लिनलाई फिजिसियनलाई पनि गाह्रो छ।
बुझेँ बुझेँ, तपाईँलाई झन् बढी गाल पर्छ, सबैभन्दा बढी गाल खानेहरू नि तपाईँहरू होला। त्यो तपाईँहरूको न समयको ठेगान हुन्छ ड्युटीको, दिनरात भनेर काम गर्नुहुन्छ, मान्छे बाँच्यो बाँचिहाल्यो त्यो फर्केर तपाईँहरूलाई धन्यवाद भन्न आउँछन् कि आउँदैनन्, फलोअपमै आयो भने भन्लान्, बितिसके कुनै एउटा मान्छे बित्यो भने तपाईँलाई जतिको गाल कसैलाई पर्दैन, भागा भाग हुन्छ होला डाक्टरलाई।
कसैलाई
तर मेरो प्रश्न के हो भने तपाईँले अघि भने जस्तै मुलुकको एउटा कार्यकारी प्रधानमन्त्री, कार्यकारिणी होइन, एउटा उच्च पद, सबैले चाहना गर्छन् उहाँको स्वास्थ्यको बारेमा। तपाईँले भन्नुभयो कि अधिकतम प्रविधि अधिकतम सेवा पाउने ठाउँमा जानुपर्छ, तर दुर्भाग्य के हो भने अघिल्लो पटक उहाँ जाँदाखेरि यो मुलुकका कुनै पनि नागरिकले थाहा पाएनन्। तपाईँ जस्तो वरिष्ठ चिकित्सक जो एउटा संस्था लिड गर्नुहुन्छ, तपाईँहरू बिचमा एक किसिमको कन्सल्टेसन हुनुपर्थ्यो होला, तपाईँलाई पनि उहाँको स्वास्थ्य स्थितिबारे थाहा छैन। उहाँले यो पटक जाँदाखेरि चाहिँ के भन्नुभयो भने औषधिको मात्रा फेर्नका लागि अथवा किडनीले कति प्रपरली फङ्सन गरेको छ फेरि एकचोटि टेस्ट गर्नका लागि भनेर यस्तै कुनै कुरा आयो बाहिर। तर तपाईँ हामीले अधिकार राख्छौँ नि त होइन, जसरी तपाईँले अघि चाहना राख्नुभयो त्यस्तै एउटा प्रधानमन्त्रीको वास्तविक स्वास्थ्य स्थिति के छ भनेर हामीले थाहा पाउनु पर्ने हो, त्यो चाहिँ हामीले थाहा पाउँदैनौँ होइन, दुर्भाग्य।
अब त्यसको दुईवटा पाटो छ दिलभूषणजी। एउटा पाटो चाहिँ के हो भने संसारभरि कन्फिडेन्सियालिटी, बिरामीको कन्फिडेन्सियालिटीको सिचुएसनको कन्फिडेन्सियालिटीलाई हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ
मेरो रोगको गोपनीयता मैले राख्न पाउँछु, अरूलाई भन्नु जरुरी छैन।
छैन भन्ने। किनभने इभन अमेरिका या युरोपतिर हेर्ने हो भने इभन उसको बिरामीको कन्सेन्ट नलिकन उसको परिवारलाई, श्रीमतीलाई पनि चाहिँ जानकारी गराइँदैन। भनेपछि त्यो कुरा उहाँले जानकारी दिनै पर्छ भन्ने बाध्यात्मक स्थिति चाहिँ मेडिकल टर्म्समा चाहिँ छैन।
ओके
तर देशको कार्यकारी प्रमुख भएको हैसियतले जनताको चाहिँ यस सम्बन्धमा जान्ने जुन अधिकारको कुरा गर्नुभयो त्यसको चाहिँ त्यो सम्बन्धी चाहिँ मैले त्यसबारेमा बोल्नलाई म त्यसको आधिकारिक मान्छे भइनँ।
ठिक छ, ठिक छ, ठिक छ। अब अघि तपाईँले आफूले सेवा गरेको आफ्नो कार्यस्थलको त्यसको त धर्म पनि होला एउटा इमान्दार चिकित्सकको, आफ्नो संस्थाको बारेमा त भन्नुभयो हामी यति काबिल छौँ भनेर। तर समग्रमा त हेर्दाखेरि प्रधानमन्त्री छोडिदिनुहोस्, पदमा पुगेका ठुला ठुला मान्छे पनि छोडिदिनुहोस्, तर अझै पनि कतिपय नेपालीहरू स्वास्थ्य उपचारका लागि भारतका विभिन्न सहरहरू, त्यस पछाडि थाइल्यान्डका विभिन्न ब्याङ्ककमा बढी जस्तो, सिङ्गापुरमा औषधि उपचारका लागि जाने क्रम छ। त्यो चाहिँ एट लार्ज चाहिँ तपाईँहरूप्रति अलिकति विश्वसनीयता अथवा सरकारी अथवा यहाँको स्वास्थ्य सेवामा अलिकति भरोसा नभएकै हो।
अब यो सोचको कुरा हो, अब यो बिस्तारै इम्प्रुभ हुँदैछ। मलाई सोध्नुहुन्छ भने म गङ्गालालमा 18 वर्षदेखि कार्यरत छु। 18 वर्ष अगाडि चाहिँ बिरामीले सिधै आएर चाहिँ तपाईँहरूको सर्भिसमा हामीलाई विश्वास छैन, इन्डिया जानु पऱ्यो कि भनेर भन्थे। आज त्यो सङ्ख्या घट्दो छ। यो त अरूले हाम्रो लागि गरिदिने होइन नि, हामीले नै गरेर प्रुभ गर्नुपर्ने हो नि त। आजको दिनमा गङ्गालाल आज जुन स्थितिमा आइपुग्यो त्यसमा त हामीले आफूले एफोर्ट लगाएको हो नि त, होइन? आफूले एफोर्ट लाएर के प्रुभ गर्नु पर्यो, हामीले चाहिँ जनतालाई के विश्वास दिलाउन सक्नु पर्यो भने हामीले दिएको सर्भिस चाहिँ एट पार छ, विदेशकोसँग एट पार छ भन्ने चाहिँ गर्नु पर्यो। अब हामी ल्याक गर्ने, म अनेस्टली के एक्सेप्ट गर्छु भने हाम्रो सर्भिसेस चाहिँ एट पार इन्टरनेसनल स्ट्यान्डर्डको छ, एक्सेप्ट नयाँ प्रविधि जुन आएछन् त्यसमा चाहिँ सबै क्षेत्रमा अलिकति हामी पछाडि आउँला। मेजोरिटी चिजमा आजको दिनमा देशमा सबै किसिमको उपचारहरू उपलब्ध छ, तर हामी केमा ल्याक गर्छौँ भन्दाखेरि हाम्रो रिसर्चमा चाहिँ हामी ल्याक गर्छौँ। हाम्रो रिसर्च चाहिँ जुन लेभलमा हुनुपर्ने हो, हामीले जुन लेभलको काम गर्छौँ त्यो लेभलको रिसर्च अनुसन्धान हामी कहाँ छैन, त्यो चाहिँ कम छ हामी कहाँ।
ओके ओके, त्यसो भए फेरि अब ओभरअलै भनिदिनुहोस्, अघिकै उसमा बस्दाखेरि त्यो ओभरअल संस्थाहरूको विश्वसनीयता अलिकति नबढेको हो भन्ने प्रश्नमा तपाईँको यो जवाब थियो। त्यसै अब मलाई भनिदिनुहोस्, पछिल्लो केही वर्षहरूमा नेपालकै सरकारी अथवा अर्ध सरकारी अथवा निजी क्षेत्रका अस्पतालहरूको गुणस्तर चाहिँ कुन तहमा बढेको, वास्तवमै बढ्या हो कि विज्ञापन मात्र हो?
अब त्यसलाई चाहिँ जेनरलाइज गर्न अलिकति अप्ठ्यारो छ। अहिले पनि हामीले हेऱ्यौँ भने गाउँको अस्पताल या जिल्लाको अस्पताल हेऱ्यौँ भने म आफै गएँ भने पनि त्यहाँ अवस्था अलिकति पथेटिक नै छ सर्टेन ठाउँमा, होइन, जिल्लाहरूमा ठाउँमा, होइन।
जिल्लाहरूमा, दुर्गम ठाउँहरूमा।
तर सेन्ट्रल हस्पिटल्सहरू जति पनि छ त्यसको स्तर बिस्तारै वृद्धि माथि आउँदैछ, त्यहाँ जनशक्ति पनि बेटर ट्रेन्ड आउँदैछन्, इन्फ्रास्ट्रक्चर डेभलप हुँदैछ। तर have we done enough? हामीले चाहिँ त्यो देशमा स्वास्थ्य स्थितिलाई चाहिँ राम्रो बनाउनलाई हामीले सम्पूर्ण रूपले चाहिँ त्यहाँ सेवा विस्तार गरेका छौँ त, हामीले त्यो सेवा दिएका छौँ त भन्ने is a big question. मलाई सोध्नुहुन्छ भने अनेस्टली म तपाईँलाई यो क्षेत्रमा एउटा कार्यकारी पदमा पनि बसिसकेको र चाहिँ यो देशको जिम्मेवार नागरिक र शल्य चिकित्सकको हैसियतले म तपाईँलाई के भन्न सक्छु भने हामीले गर्नुपर्ने जति गरेको छैन।
ओके, गर्नुपर्ने ठाउँ छ। तर म अझ अलिकति होप, यो सोमा कहिले कहिले होपको कुरा गर्छु, तपाईँलाई आज निम्ता गरेको कारण पनि त्यही हो। तर पछिल्लो समय केही तपाईँ आफैले काम गर्नुभएको हस्पिटलको कुरा गर्नुभएको, गङ्गालाल हस्पिटल, धुलीखेलको हस्पिटल, भक्तपुरको किडनी हस्पिटल, होइन?
हजुर,
त्यस पछाडि पछि आएका निजीहरूको नाम लियो भने यसमा फेरि पूर्वाग्रह जस्तो देखिन सक्छ, तर पनि केही नामै लिनु पऱ्यो भने ग्रान्डी, मेडिसिटी, नर्विक, ह्याम्स जस्तो जो ठुला निजी हस्पिटलहरू आए नि, यिनले गर्दाखेरि चाहिँ नेपाली बिरामीहरू उपचारका लागि भनेर विदेश जाने क्रम चाहिँ अब घट्यो, घट्दो छ।
बिरामीको जाने क्रम अवश्य घट्या छ, तर बिरामीको अप्रोच हस्पिटल आइपुग्ने सङ्ख्या पनि बढाएको छ। त्यो हुनाले चाहिँ नम्बर बढी चाहिँ देखिन्छ। अथवा अब हामी काठमाडौँको मात्रै कुरा नगरौँ न, अब महेन्द्रनगरको मान्छेको कुरा गरौँ न, महेन्द्रनगरको बोर्डर नजिकै छ। हामीले त्यहाँनिर यदि चाहिँ सरकारी अस्पतालमा राम्रो सेवा दिन सकेनौँ भने त अभियसली नजिकै इन्डिया जान्छ नि त। भनेको मेरो भनाइ चाहिँ के हो भने हामी प्राइभेट हस्पिटल्सलाई भन्दा पनि सरकारी अस्पताललाई चाहिँ राम्रो बनाउनु पर्यो। जब सरकारी अस्पताल राम्रो हुन्छ, सरकारी अस्पतालले गुणस्तर राम्रो भएर आउँछ, गुणस्तरीय सेवा दिन्छ, प्राइभेट हस्पिटललाई त यसै च्यालेन्ज हुन्छ नि। आजको दिनमा म त्यसको इक्जाम्पल के दिन्छु भने गङ्गालालमा हामीले गुणस्तरीय सेवा दिएको हुनाले प्राइभेटमा कार्डियाक सर्जरी या कार्डियोलोजीको सेवा चाहिँ जति चाहिँ हुनुपर्ने हो त्यति छैन, because सबै most of the services free छ र हामीले गुणस्तर सेवा दिएका छौँ भने मान्छे किन प्राइभेटमा जान्छ भनेपछि हाम्रो उद्देश्य चाहिँ जति पनि सरकारी अस्पताल छ त्यसलाई स्ट्रेङ्थेन गर्नुपर्छ।
ओके, त्यो एउटा पक्ष भयो। तर अब अरू नेपालका अरू सरकारी हस्पिटलहरूमा हेऱ्यो भने त्यहाँभित्र चाहिँ भिआइपी कक्षहरू छन्, गङ्गालालमा पनि छ, तपाईँकोमा छैन, वीर हस्पिटलमा छ।
हजुर, हामी कहाँ भिआइपी कक्ष छैन, वीर हस्पिटलमा छ,
त्यो चाहिँ भिआइपीहरूको उपचारका लागि भनेर उयो होटेलको स्विट रुम जस्तै विशेष कक्ष छ।
बनाइएको ठाउँ।
आउँछन् त्यहाँ बिरामीहरू, भिआइपीहरू आउँछन् त्यहाँ कि
वीर हस्पिटलमा कहिलेकाहीँ भर्ना भएको सुनिन्छ यता कता। अब म त्यहाँ काम नगर्ने हुनाले एक्जाम
त्यो कुनै भ्रष्टाचारको अभियोगमा पुऱ्याइहाल्यो भने त्यता लगिन्छ होला त्यो।
अब होइन। अब म अहिले के इक्जाम्पल दिन सक्छु भने अब म त्यहाँ नजाने हुनाले एकचोटि चाहिँ तत्कालीन स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल हुनुहुन्थ्यो, उहाँ बिरामी हुनुभयो त उहाँ त्यहीँ भर्ना हुनुभएको थियो, म त्यहाँ एकचोटि भेट्न गएको छु होइन।
ए राम्रो।
त्यही भएर मैले उहाँलाई देखेँ
ए त्यसमा एउटा सकारात्मक कुरा पनि गरौँ, हामी प्रायः नकारात्मक मात्रै। पछिल्लो समय चाहिँ पदमा पुगेका अथवा राजनीतिक कर्मीहरू पनि पहिले दाँत देखाउन विदेश जानेहरू आजभोलि अलिक कम छ। यहीँका स्वास्थ्य केन्द्रहरूमा जाने, विश्वास गर्ने, यहीँको उपचार लिने, सेवा लिने पनि बढिया छ नि त, हामीले समाचारमा देख्छौँ धेरै।
होइन। डेफिनेटली नेपालको स्वास्थ्य क्षेत्रमा जति काम भएको छ त्यसलाई हामीले अप्रिसिएट गर्नुपर्छ र हामीसँग सेवा लिन आउने मान्छेहरू पनि बढिराखेका छन्। तर त्यो अघि मैले भने जस्तो हो, त्यो इनफ छ कि छैन भनी चाहिँ क्वेसन छ, त्यसलाई हामीले बेटर बनाउँदै लैजानुपर्छ।
हुन्छ हुन्छ। तर अब यो सबै कुरा चाहिँ राजनीतिले अर्थ राख्छ। स्वास्थ्य क्षेत्रमा कति राजनीति छ हामी त्यसबारे कुरा गर्छौँ डाक्टर साहब। अरू क्षेत्रमा जस्तै स्वास्थ्य क्षेत्रमा पनि चरम राजनीति छ भनेर भनिन्छ नि, राजनीतिक दबावहरू भोग्नुभयो होला तपाईँले अलिअलि, काम गर्न कति गाह्रो सजिलो हुन्छ?
अब राजनीतिक दबाब चाहिँ मैले चाहिँ झेल्न परेन, त्यसमा दुईवटा पाटो छ दिलीप सर त्यो कुरा। मेडिकल फ्र्याटर्निटी एज सचमा चाहिँ राजनीति हाबी छ कि छैन भन्ने सोध्नुहुन्छ भने पुरा पुरा हाबी छ,
पुरा पुरा राजनीति हाबी छ।
पुरा पुरा राजनीति हाबी छ। झन्डा बोकेका डाक्टरहरू चाहिँ यहाँ ठुला ठुला स्वरले चिकित्सक सङ्घहरू ठुला ठुला चाहिँ झन्डा बोकेर हिँडेका छन्।
चिकित्सक सङ्घ सङ्गठनका नाममा झन्डा बोकेर हिँड्छन्।
मलाई सोध्नुहुन्छ भने प्रोफेसनल मान्छे पोलिटिक्समा इङ्गेजै हुनु हुँदैन।
एब्सोल्युटली।
त्यो जति पनि प्रोफेसनल डाक्टर छन् तिनले चाहिँ पोलिटिक्स गर्न पाउनु हुँदैन, दुर्भाग्य।
दुर्भाग्य हाम्रै क्षेत्रमा पनि हाम्रै पत्रकारहरू पनि पार्टी निकट पत्रकारहरूको समूह सङ्घहरू छन् र खुलेआम नारा जुलुसमा संलग्न हुन्छन्। भलै तपाईँ भन्दै हुनुहुन्छ कि एउटा व्यावसायिक मान्छे राजनीतिमा लाग्ने नै होइन, या त पेसा छोडेर व्यवसाय छोडेर राजनीतिमा लाग। ओके।
डाक्टरी छोड राजनीतिमा लाग। अर्को पाटो मलाई सोध्नुहुन्छ यदि राजनीतिक दबाब भयो कि भएन, काम गर्दाखेरि प्रेसर भयो कि भएन भनेर सोध्नुहुन्छ भने मलाई खासै प्रेसर भएन। मैले 6 जना मन्त्री, 4 वर्ष कार्यकालमा 6 जना मन्त्री, 7 जना सचिवहरूसँग काम गर्ने मौका पाएँ। मलाई खासै दबाब किन भएन भने उहाँहरूले पहिल्यै हाम्रो कामको इभ्यालुएसन गर्नुभएको थियो कि अथवा चाहिँ हाम्रो इन्स्टिच्युटको इभ्यालुएसन गर्नुभएको थियो कि। दबाब कसैले दियो भने पनि त्यसलाई त डिफेन्ड गर्न सक्नु पर्यो, कसैले दबाब दियो भने त्यसलाई एक्सप्लेन गर्न सक्नु पर्यो। मैले चाहिँ त्यो दबाब फिल गरिनँ।
तर तपाईँलाई अघि तपाईँले भने जस्तो मानौ म कुलमानजी सम्झिन्छु एनइएमा 6 जना स्वास्थ्य मन्त्री भोग्नुभयो तपाईँ आफैले, भनेपछि एक हिसाबले तपाईँहरूप्रति विश्वास देखियो।
हजुर,
तर त्यो धेरै काम गर्न चाहने तपाईँ जस्तै इमान्दार जुझारु प्रोफेसनलहरूले त त्यो गलत राम्रो नेतृत्व नपाएका कारण राजनीतिमा बस्ने अथवा मन्त्रालयमा बस्ने मन्त्रीहरू गतिला नभएका कारण दुःख पनि पाएका घटनाहरू छन् नि, छैन?
अब मेरो पर्सनल एक्सपिरियन्समा मैले दुःख पाइनँ, तर त्यो चाहिँ दुःख पाएँ भन्ने मान्छेले दुःख पाएँ भन्दा पनि त्यसलाई चाहिँ प्रुभ गरेर देखाउन सक्नु पऱ्यो नि त, काम त गर्नु पऱ्यो नि। काम गर्ने मान्छेलाई चाहिँ हतपति दुःख दिँदैनन् रहेछन् भन्ने चाहिँ मै हो एक्जाम्पल।
ठिक छ, ओके। तपाईँ आफू काम गर्ने गङ्गालालमा चाहिँ राजनीति कति हुन्छ संस्थाभित्र?
90% मान्छे मलाई सोध्नुहुन्छ भने राम्रो काम गर्छन्, 10% मान्छे त जुनसुकै संस्थामा पनि बदमास त हुन्छन् जस्तो मलाई लाग्छ।
ए 10% चाहिँ छन्। तर केही केही ठाउँमा ती बदमास 10%हरू यस्ता हुन्छन् कि तिनको भारी पल्ला, त्यो पल्ला तिनको भारी हुन्छ, त्यो चाहिँ गङ्गालालमा हुन पाएको छैन।
त्यो हुन पाएको छैनन्, तर चलमलाउन चाहिँ खोज्दैछन्।
ओके। अब यो राजनीतिको कुरा गरिसकेपछि मलाई अलिकति निजी क्षेत्रसँग जान मन लाग्यो। सामान्यतः आम धारणा चाहिँ निजी चिकित्सा क्षेत्रमा अलिक बढी विकृति छ, बिरामीलाई अलिक बढी नै असुल्न खोज्ने, विभिन्न परीक्षणहरूको बहानामा औषधि लिएर घर जान सक्ने मान्छे छ भने होइन तपाईँ भाग्यले आइहाल्नुभयो, अब केही घन्टामा तपाईँको यो थप उपचार अपरेसन केही गर्न सकेन भने तपाईँको ज्यान खतरामा छ भनेर डर देखाएर हस्पिटलमै भर्ना गरिहाल्ने प्रवृत्ति छ भन्ने पनि चलन छ कति ठाउँमा। त्यसलाई कसरी हेर्नुहुन्छ? कि म गलत मान्छेलाई प्रश्न सोध्दैछु, तपाईँ एउटा सरकारी संस्थामा काम गर्ने भएकोले?
होइन, त्यसलाई चाहिँ सबै नकारात्मक रूपले मात्रै हेर्नुपर्छ भन्ने छैन। सबै डाक्टर या सबै संस्था चाहिँ बदमासै छन् भन्ने छैन। तर यो देश चाहिँ कस्तो छ भने पोजिटिभ भएका कामहरूको भन्दा पनि दुई चारवटा नेगेटिभ कामलाई चाहिँ बढी मिडियाले फ्ल्यास पनि गरिदिन्छ। गङ्गालालमा 23,000वटा अपरेसन भयो भनेर कसैले पनि लेख्दैन, तर एउटा बिरामीको मृत्यु भयो र कसैले कम्प्लेन गर्यो भने त्यो हेडलाइन न्युजमा आउँछ, होइन?
वाचडगको रोल पनि हो कि
भने वाचडग हो, तर मैले भने चाहिँ के हो भने त्यस्तो संस्थाहरू अथवा त्यस्ता डाक्टरहरू छँदै छैनन् भनेर म भन्दिनँ। जुनसुकै पेसामा पनि, तपाईँहरूकै पेसामा पनि बदमासहरू त छन्, होइन?
अति धेरै छन्।
भनेपछि जुनसुकै पेसामा पनि बदमासहरू छन्, तर त्यसलाई लिएर जेनरलाइज गर्न सकिँदैन। मेजोरिटी चाहिँ प्राइभेट हस्पिटल्सहरूले जुन सेवा दिएका छन् त्यो सेवालाई हामीले अप्रिसिएट किन गर्नुपर्छ भने आजको दिनमा सरकारी संस्थाले मात्रै त सबै सेवा दिएर सक्ने अवस्थै छैन।
ओके,
तर कहाँनिर चाहिँ कमी हुनसक्छ भने त्यसलाई नियमन गर्ने, अनुगमन गर्ने, त्यस्तो भइरहेछ भने त्यसलाई चाहिँ दण्ड जरिवाना गर्ने काम चाहिँ सरकारले गर्नु पर्यो नि त।
दण्ड जरिमाना गर्ने अथवा पुरस्कार गर्ने, पुरस्कृत गर्ने।
त्यो काम त सरकारले गर्नु पर्यो नि त।
ओके, तर तपाईँले त्यति भन्दा भन्दै पनि अधिकांश, अब फेरि यति धेरै जान्ने पनि हुनु भएन मैले, तर धेरैजसो सरकारी हस्पिटलका डक्टर्सहरू चाहिँ सरकारी काम कहिले जाला घाम भनेर फटाफट दौडेर निजी हस्पिटलतिर दौडिने चलन चाहिँ अलिक ज्यादा छ निजी क्लिनिकतिर।
अब त्यसलाई पनि म अलिकति अलिक डिप्लोमेटिक भयो भनेर नभन्नु होला। यदि 9 बजीदेखि 5 बजीसम्मको कसैले जागिर खान्छ सरकारी अस्पतालमा र 5 बजेपछि निजी क्लिनिकमा गएर उसले सेवा दिन्छ भने त्यसको दुईवटा फाइदा छ। एउटा त उसले 5 बजेपछि दिएको सेवाले बिरामीले सेवा पाए, होइन? आखिर त्यही बिरामी सबै सरकारी अस्पतालमा आउने हुन्थ्यो, त्यो लोड धान्न सकिँदैन थियो, भनेपछि बिरामीले सेवा पाए।
हो, ब्युटिफुल, त्यो तर्क राम्रो।
अर्को पक्ष चाहिँ के भयो भने त्यही डाक्टरको पनि जीविकोपार्जन अलिकति चाहिँ बढी हुने भयो, उसले एथिकल प्र्याक्टिस गर्यो भने त्यसमा के गलत छ? तर यदि त्यो डाक्टर 9 बजीदेखि 5 बजीसम्मको जागिर खाएर 2 बजे या 1 बजे अस्पतालबाट गएर निजी क्लिनिकमा प्र्याक्टिस गर्छ भने त्यो गलत हो।
प्रश्न त्यहाँ छ।
तर 5 बजेपछि ऊ गएर प्र्याक्टिस गर्छ भने त्यसमा कुनै गल्ती छैन,
ओके, सिप हो, त्यसको युटिलाइजेसन भयो, तर सरकारी जहाँ कमिटमेन्ट छ त्यसमा कम्प्रोमाइज हुनु हुँदैन।
त्यसको युटिलाइज गर्नु पर्यो, कम्प्रोमाइज हुनु भएन।
ओके, अनि तर मैले यसो भन्दा म सही हुन्छु या गलत हुन्छु, उसको बढी ध्यान चाहिँ निजीतिर छ, यहाँभन्दा अलिक बढी पैसा पाउँछ त्यहाँ, अथवा त्यहाँ बिरामीले पनि अलिक बढी भ्यालु गर्छन् त्यो ब्रान्डिङको हिसाबले सरकारीमा भन्दा त्यहाँ अलिक बढी, अथवा स्वयं बिरामीहरू पनि सरकारी हस्पिटलमा जाँदा भन्दा यो डाक्टरलाई म निजी क्लिनिकमा गएँ भने चाहिँ सेवा पाउँछु, अथवा उसले मलाई समय दिन्छन्, उनले मलाई अझ राम्रोसँग काउन्सिलिङ गर्छन् भन्ने एउटा विश्वास अथवा एउटा भ्रम चाहिँ छ।
त्यो हाम्रो समाजको सोच हो जस्तो लाग्छ मलाई, भ्रम हो। डाक्टर त त्यही हो, त्यसले दिने उपचार पनि त्यही हो।
ओके,
अलिकति प्राइभेट हस्पिटल अलिक चकाचौँध होला, अलिकति राम्रो देखिएला, होइन, त्यो मात्रै हो। तर उसको स्किल, जस्तो मैले हार्ट सर्जरी गर्ने प्राइभेट हस्पिटलमा गर्ने र चाहिँ गङ्गालालमा गर्नेमा त मेरो स्किल त डिफ्रेन्ट छैन नि, एउटै स्किल हो।
तर त्यो त एउटा पार्ट, तर एक तर तपाईँको के छ भने तपाईँसँग अघि अनौपचारिक कुरा गर्दा तपाईँ आफैले भन्दै हुनुहुन्थ्यो कि नेपालको संविधानमा 36 ठाउँमा स्वास्थ्य चाहिँ मेरो मौलिक अधिकार हो, एउटा नागरिकको मौलिक अधिकार भनेर लेखिएको हुन्छ। अहिले सरकारले मुलुकभरका प्रत्येक वडामा अनिवार्य रूपमा एकजना चिकित्सक राख्ने नीति पनि बनायो, तर सरकारले त्यहाँ डाक्टर पुर्याउन सकिरहेको छैन। सबै डाक्टरले काठमाडौँमा बस्नुपर्नेछ, यहाँका निजी क्लिनिकमा सर्भिस गर्नुपर्नेछ, अनि तपाईँले अघि भने जस्तै त्यो सिपको युटिलाइज गर्नुपर्नेछ, अथवा आफ्ना लागि मेरा बाबुआमाले अधिकतम गरेको लगानीको प्रतिफल पनि उठाउनु पर्नेछ। कति सजिलो छ अथवा हामी दुर्गममा डाक्टरहरू पुर्याउन अरू कुनै त्यस्तो विधि छ? तपाईँले कुनै त्यस्तो सूत्र जान्नु भएको छ?
यो देशको विडम्बना के हो भने नि दिलभूषणजी, यो देशमा नियम कानुन चाहिँ व्यवहारिक छ कि छैन भनेर बुझ्दै नबुझिकन कतैबाट लेखेर सारिन्छ। आजको दिनमा सोध्नुहुन्छ भने नेपाल मेडिकल काउन्सिलमा जम्मा 25,000 डाक्टर रजिस्टर्ड छन्, त्यसमध्ये कति रिटायर भए, कतिको मृत्यु भइसक्यो, 5,000 जति त विदेशमै होलान्। भनेपछि 15,000 डाक्टरले यदि प्र्याक्टिस गरिरहेछन् भने त्यो 15,000 डाक्टरलाई प्रत्येक वडामा पुर्याउन सकिन्छ कि सकिँदैन, पहिला त्यो पो कुरा गर्नु पर्यो।
त्यो सोच्दै नसोचिकन चाहिँ यो प्रत्येक वडामा एकजना डाक्टर पुर्याउँछु भनेर त भएन नि। बरु बिचमा एकचोटि चाहिँ प्रत्येक इकाइमा 753वटा चाहिँ जति पनि इकाइ छन् त्यो इकाइमा कमसेकम एकजना जिपी अथवा एकजना डाक्टर पुर्याउने भन्ने कुरा आएको थियो, त्यो पोसिबल छ। यो सरकारले कठोर नीति अपनाउने हो, डाक्टरले त जानै पर्छ भन्ने हो नि, नगइकन सुख छैन। त्यसलाई कम्पलसरी रोटेसनको प्रक्रियामा पनि राख्न सकिन्छ।
अनि तिनीहरूले हडताल गर्छन् नि, तिनी त राजनीतिक सङ्गठनमा छन्, सङ्घमा छन्,
हडताल गऱ्यो भने तिनले छोडेर जानुपर्छ। त्यही त अघि मैले भने राजनीति चरम छ, त्यसलाई त दबाउन सक्नु पऱ्यो नि। जस्तो नेपाल सरकारले भोलि भन्यो ज्योतिन्द्र शर्मा तँ चाहिँ के अरे 2 वर्षको लागि तँ यो ठाउँमा गएर काम गर्नै पर्छ, गरिनस् भने तेरो प्रमोसन हुँदैन, तेरो तलब रोका हुन्छ, ग्रेड रोका हुन्छ भनेर रोटेसन प्रविधि लगाइदिने, म नगइकन त सुख भएन। त्यसलाई
अथवा तिमीलाई पुरस्कृत गर्छौँ अथवा तिम्रो प्रमोसनका लागि अरू कुनै कुराहरू छन् भनेपछि त प्रोत्साहन पनि गर्न सकिन्छ नि।
त इम्प्लिमेन्टेसन गर्नु पर्यो नि।
एक्ज्याक्टली।
एउटा उपाय चाहिँ गाउँमा डाक्टर पुर्याउने एउटा उपाय चाहिँ रोटेसन हो, कम्पलसरी रोटेसन। त्यो रोटेसन भयो भने त नगइकन सुख हुँदैन डाक्टर।
उसको लर्निङ पनि बढ्छ नि, उसले नयाँ सोसाइटी देख्छ, बिरामी रोगहरूका फरक खालका प्रकृति पनि देख्छ उसले, होइन? रोगको प्रकृति पनि फरक पर्छ नि, भूगोल अनुसार उसको रीतिथिति, कल्चर, उसको लाइफस्टाइल अनुसार पनि रोगहरू फरक भएर आइरहेको होला नि, होइन?
यदि हो होइन, कसैको त्यो सिक्ने त छँदैछ, तर कोही त्यो कुरामा कमिटेड छैन भने त त्यसलाई कमिटेड बनाउनलाई त सरकारको त दायित्व हो नि त। त्यो संविधानमा चाहिँ लेख्ने 36 ठाउँमा मौलिक अधिकार हो भनेर, अनि त्यसको अनुभूति चाहिँ जनताले गर्न नपाउने हो भने त त्यो कसरी गराउने भन्ने त पोलिसी त डेभलप गरेर त लिएर आउनु पऱ्यो नि त, त्यत्तिकै लेखिदिएर त भएन।
तर यस्तो हुन्छ नि, अब तपाईँको फरक धारणा हुनसक्छ, तर त्यही विषयहरूमा लिएर डाक्टर गोविन्द केसीले लामो समयसम्म हडतालै गर्नुभयो। भलै यसको एउटा अर्को महत्त्वपूर्ण पक्ष अथवा बहस गर्न सक्छौँ कि एउटा चिकित्सकले हडताल गर्न हुन्छ हुँदैन, त्यो रोगसँग जोडिएको छ, मान्छेको स्वास्थ्य अथवा उसको जीवनसँग जोडिन्छ, ज्यानसँग जोडिन्छ। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षादेखि लिएर त्यसको समग्र सुधारका लागि भनेर विभिन्न मागहरू राख्नुभयो नि, अथवा यो क्षेत्रमा चाहिँ विकृति चरम तहमा छ भनेर भन्नुभयो नि, त्यसलाई तपाईँहरूको कति समर्थन रह्यो अथवा सरकारले त्यसलाई कति धेरै महत्त्व दियो?
मलाई सोध्नुहुन्छ भने मेरो पर्सनल धारणा हो, गोविन्द केसीले जुन कुराहरू इनिसियली उठाउनु भयो, उहाँले उठाएको कुराहरूमा धेरै पोजिटिभ कुराहरू छ, विकृति भएकै हो र चाहिँ र जनताको स्वास्थ्यसँग जोडिएको, तर उहाँले उठाउनु भएको सबै कुरामा म सहमत छैन।
हो, जनताको अधिकारसँग जोडिएको थियो। ओके।
म किन सहमत छैन भने उहाँले उठाउनु भएको जुन चाहिँ विद्यार्थी भर्नादेखि लिएर जहाँनिर पैसाको चलखेल भयो, मेडिकल कलेजेसहरूले चाहिँ जुन धेरै पैसा लिएर गरे, मेरिटका विद्यार्थीले पाएनन् होइन भन्ने कुराहरूसँग एकदम सही कुरा हो, त्यो कुरामा चाहिँ सही छ। तर उहाँले गरेका सबै कुराहरू किन सही छैनन् भने अथवा चाहिँ व्यवहारिक छैन भने आजको दिनमा सरकारी मेडिकल कलेजेसहरू कति नै छन् यो देशमा, प्राइभेट मेडिकल कलेजेसहरूले दिएको जुन सेवा छ र चाहिँ जुन विद्यार्थी प्रडक्सन छ, अघि नै मैले भने यत्रो प्रडक्सन गर्दाखेरि पनि जम्मा देशमा चाहिँ 25,000 डाक्टर छन्। यदि सरकारी कलेज मात्रै आजको दिनमा 2टा या 3टा हुने भए कतिजना चाहिँ विद्यार्थी प्रडक्सन हुन्थ्यो? त्यो विद्यार्थी प्रडक्सन मात्रै, एमबिबिएसका डाक्टर प्रडक्सन मात्रै होइन, तिनीहरूले त सर्भिस पनि दिइरहेछन्। कतिपय यहाँ प्राइभेट मेडिकल कलेजेसहरू छन् जुनले सरकारी अस्पतालभन्दा बढी पेसेन्ट्सहरू उनीहरूले हेर्छन् र बढी सेवा चाहिँ दिइराखेका छन्। भनेपछि प्राइभेट मेडिकल कलेजेसलाई सरकारले चाहिँ के चाहिँ सुविधा दिएको छ? म प्राइभेट मेडिकल कलेजको प्रवक्ता होइन है, बाई the way, त्यहाँबाट जुन विद्यार्थी प्रडक्सन हुनुपर्ने चाहिँ चिज छ त्यसमा चाहिँ हामीले नकारात्मक रूपले हेर्ने भन्दा पनि हामीले चाहिँ उनीहरूले दिएको सर्भिसेसको इभ्यालुएसन गर्दाखेरि उनीहरूलाई हामीले चाहिँ गाली गर्नु हुँदैन भन्ने मेरो विचार हो।
ठिक छ, ठिक छ, ठिक छ डाक्टर साहब। अब एउटा मुटु रोग विशेषज्ञ यहाँ मेरो सोमा आइसकेपछि मुटु रोगकै बारेमा कुरा नगर्दाखेरि त फेरि मैले गाल खान्छु मेरो दर्शकहरूसँग। र अक्सर मैले अघि भने मेरो टफ टक कुनै एउटा पोजिटिभ नोटमा अथवा कुनै एउटा राम्रो सारमा, एउटा राम्रो निष्कर्षमा पुगोस् भन्ने चाहन्छु। तपाईँसँग त्यो फाइदा उठाइहाल्छु मुटु रोग विशेषज्ञका हिसाबले। यो विश्व मुटु महासङ्घको तथ्याङ्कै हेऱ्यो भने पनि मुटु रोगबाट वर्षेनी विश्वमा 1,70,00,000 मानिसको मृत्यु हुँदो रहेछ। त्यसरी मृत्यु हुनेहरूमध्ये 80% भन्दा बढी विकासोन्मुख देश अथवा हामी जस्ता विपन्न नागरिकहरू पर्दा रहेछौँ।
र अझ त्यसमाथि विश्व स्वास्थ्य सङ्गठनले विकासोन्मुख राष्ट्रहरूमा मुटु रोग चाहिँ महामारीको रूपमा फैलिँदैछ भनेर चेतावनी दिइसकेको छ। नेपालमा मुटु रोगको अवस्था कस्तो छ
नेपालमा मुटु रोगको अवस्था भयावह हुनेवाला छ।
है?
त्यसमा दुई तिनवटा कुरा छ। अब मुटु रोग भन्नासाथ हामीले सबै हार्ट एट्याकवाला मुटु रोग मात्रै भन्न ठान्छौँ। यसलाई चाहिँ जेनरलाइज नगरेको जन्मजात हुने मुटु रोग, बाथ मुटु रोग र चाहिँ मुटुका रगतको नलीहरू बन्द भएर हुने मुटु रोग भनौँ न, जुन हार्ट एट्याक छ।
हो,
यो विश्व उसको सङ्गठनको चाहिँ WHO स्वास्थ्य सङ्गठनको डेटा चाहिँ त्यसमा बढी फोकस छ।
स्वास्थ्य सङ्गठन।
अब अहिले हामीले हेर्ने हो भने 30-35 वर्षका मान्छेहरू हार्ट एट्याक भएर गङ्गालालमा आइराखेका छन्। त्यो त अलि डरलाग्दो स्थिति नै छ। अब त्यो सबैको पछाडि विभिन्न कारणहरू छन्, खानपानदेखि लिएर जीवनशैलीदेखि लिएर जेनेटिक मेकअपदेखि लिएर धेरै चिज छ। भनेपछि
अरू के के छ? अरू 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 जेन्युन कारणहरू के के छ? जस्तो चुरोट बिडी, मद्यपान, धुम्रपान।
अब यसलाई चाहिँ दुई किसिमले डिभाइड, मोडिफाएबल र नन मोडिफाएबल रिस्क फ्याक्टर्स भन्छन्। भनेको परिवर्तन गर्न सकिने र परिवर्तन गर्न नसकिने। जस्तो मैले जुन जिन मेरो बुवा आमाबाट लिएर आएको छु त्यो चेन्ज हुनेवाला छैन, भनेपछि त्यो जिन त मसँगै रहन्छ।
छैन। हो,
तर त्यो जिन भएको मान्छेले आफूलाई बढीभन्दा बढी रूपले चाहिँ आफूले त्यसमा चाहिँ सोच पुर्याएर समयमै सावधानी अपनाउनु पर्ने भयो। चुरोट, धुम्रपान बढी, मद्यपान, एक्सर्साइज नगर्ने, स्ट्रेस धेरै भएको, फुड ह्याबिट्सदेखि लिएर।
फुल हेबिट भनेको त्यो चिल्लो पिरो घिउ हालेर खाने, अथवा फुड हेबिट भनेर त्यही भनिदिन्छ, अथवा स्वास्थ्य, आफ्नो स्वास्थ्यलाई ध्यान नदिकन जथाभावी खाने, अनि व्यायाम नगर्ने भनेको अल्छी, जो हिन्डुल गर्दैन, जो 24 घन्टा गाडीमा हिँड्छ अथवा उसको दैनिकीमा उसको एक्सर्साइज गर्ने रुटिन छैन,
हजुर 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 बडीको मेटाबोलिजम चाहिँ सही ठाउँमा राख्ने हो भने मात्रै शरीरको बोसोको चाहिँ जुन मेटाबोलिजम हुन्छ त्यो बेटर भएर आउँछ।
त्यसका लागि भनेको तपाईँ खानपान भन्दै हुनुहुन्छ। मेरो आम सर्वसाधारण दर्शक श्रोताहरूले बुझ्ने गरी भन्दाखेरि चाहिँ उसको अथवा एउटा मुटु स्वस्थ राख्नका लागि समय लिन पाउनुहुन्छ।
खानपान मात्रै हो भने एक्सर्साइज पनि हो।
यो अन्तिम प्रश्न मैले सकेँ, त्यसबाहेक तपाईँले केही भन्न पनि म छोडिदिन्छु। तर मेरो अन्तिम प्रश्न, हामीले हाम्रो मुटु स्वस्थ राख्न अथवा समग्र स्वस्थ रहनका लागि के के गर्नुपर्छ डाक्टर साहब?
यदि कोही व्यक्तिले चाहिँ हामीले भने जसरी जीवनशैली चलाइरहेछ भने ठिकै छ, होइन भने चाहिँ सकारात्मक जीवनशैली परिवर्तन भन्छौँ हामी। त्यो भनेको चाहिँ के हो भने यदि तपाईँले धुम्रपान गर्नुहुन्छ भने त्यो त्याग्नु पर्यो, छोड्न पर्यो।
ओके,
मद्यपान गर्नुहुन्छ भने छोड्न पर्यो। तपाईँ एक्सर्साइज गर्नु
अथवा कम गर्दै लानु पर्यो, छोड्न गाह्रो हुनसक्छ कतिलाई, कम गर्दै लानु पर्यो।
कम गर्दै लानु पर्यो। तर आजको दिनमा चाहिँ no level of alcohol is good for health भनेर नयाँ रिसर्च आइसकेको छ। त्यही भएर चाहिँ पहिला चाहिँ exercise, moderation of alcohol and moderation of exercise is better than only exercise भन्थ्यो।
हो।
तर अहिले नयाँ रिसर्चले चाहिँ no level of alcohol is good भन्छ। भनेपछि त्यो सकेसम्म रक्सी खानै भएन, होइन? एक्सर्साइज गर्नु पऱ्यो, दैनिक व्यायाम गर्नु पऱ्यो, धेरै एकदम एग्रेसिभ व्यायाम पनि गर्नु पर्दैन। दिनमा चाहिँ 30 मिनटदेखि 45 मिनट ब्रिस्क वाकिङ गऱ्यो भने, मर्निङ वाक गऱ्यो भने पनि पुग्छ बडीको मेटाबोलिजमलाई। सँगसँगै अब हाम्रो अहिले यति धेरै स्ट्रेसफुल, तनावफुल जीवन छ, त्यो तनावलाई कसरी रिलिभ गर्ने त्यो पनि अर्को इम्पोर्टेन्ट पार्ट हो, होइन?
तनाव एउटा अर्को महत्त्वपूर्ण फ्याक्टर।
तनावलाई चाहिँ सकेसम्म चाहिँ रिलिभ गर्नु पर्यो, त्यसको पनि डाइरेक्ट कोरिलेसन छ हार्ट डिजिजमा। अब त्यो सँगसँगै हामीले डायबिटिज भएको छ भने समयमा उपचार गर्नु पर्यो, औषधि खानु पर्यो, इन्सुलिन लगाउनु पर्यो, किनभने त्यो मेजर रिस्क फ्याक्टर हो। यदि ब्लड प्रेसर हाई छ भने त्यसको समयमा औषधि खानु पर्यो। हामीले नेपालमा एउटा ट्याबु छ, ब्लड प्रेसरको औषधि खायो भने खानै हुँदैन, त्यो सधैँभरि चाहिँ खानुपर्छ भन्छन्। अब बाँचे पो खानु त, बाँच्दै नबाँचे भने त के औषधि खानु, होइन? भनेपछि बाँच्नको लागि पनि त्यो औषधि खानु पर्यो, ब्लड प्रेसर कन्ट्रोल गर्नु पर्यो, कोलेस्ट्रोल हाई छ भने त्यसको औषधि खानु पर्यो। भनेपछि एउटा चाहिँ ट्रिटमेन्ट मोडालिटिजमा भएको पार्टलाई पनि एड्रेस गर्नु पर्यो, सँगसँगै आफ्नो जीवनशैली पनि परिवर्तन गर्नु पर्यो। त्यसलाई हामीले दुइटैलाई कम्बाइन गरेर अगाडि लैजान सक्यौँ भने हामीले मुटुलाई स्वस्थ राख्न सक्छौँ।
हुन्छ डाक्टर साहब, मेरो पटक पटकको आग्रहपछि बल्ल कार्यक्रमका लागि आइदिनु भयो। तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको कुशलता अथवा कार्यकौशलता अथवा तपाईँको क्षमता अरू बढोस्, अरू बिरामीहरूले अथवा नेपालीहरूले तपाईँको सेवा लाभ लिन सकुन्, मेरो शुभकामना छ डाक्टर साहब।
धन्यवाद।
By.
Nepal Telecom, राष्ट्रको सञ्चार।